परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रो परमेश्वर महान हुनुहुन्छ, हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, हाम्रो परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा हुनुहुन्छ, सबै कुरा सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, हामीलाई उद्धार दिने परमेश्वर प्रभु नै उहाँ नै हुनुहुन्छ। कसैद्वारा पनि उद्धार हुँदैन, कोहीद्वारा पनि पिता अर्थात् स्वर्गमा पुग्न सक्दैन, सिर्फ मद्वारा मात्रै स्वर्गमा अर्थात् पिता कहाँ पुग्न सकिन्छ भनेर भन्नुभएको छ। उहाँले ग्यारेन्टी गर्नुभएको छ स्वर्गमा लानलाई, अनि उहाँ नै प्रभु येशू हुनुहुन्छ। त्यसैले प्रभु येशू ख्रीष्टको नाममा जुममा जोइन हुनेहरू, फेसबुकमा जोइन हुनेहरू, यस्ता युट्युबमा जोइन हुनुहुने सम्पूर्ण प्रियजनहरूमा म हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। परमेश्वरको महिमा भएको होस्। आज फेरि हामी परमेश्वरको वचन सुन्न भनेर तयार भएर बसेका छौँ। आमेन। मलाई लाग्छ तपाईँहरू परमेश्वरको वचन सुन्नमा एकदम तृषित हुनुहुन्छ। यस्तै हुनुपर्छ प्रियजनहरू, एकदम हामी तृषित हुनुपर्दछ। तर समय आउँदैछ, धेरै मानिसहरूले म बिजी छु भन्ने छन्, अनि परमेश्वरको वचन सुन्न इन्कार गर्ने छन्, अनि उनीहरूले परमेश्वरको वचन बिर्सी पठाउने छन्, अनि त्यसपछि आएर उनीहरू रणबुल्लमा पर्ने छन्, झुटा शिक्षामा पर्ने छन्, अनि त्यसपछि उनीहरूले दुःख पाउनेछन्। तर प्रियजनहरू, तपाईँ हामीहरू निरन्तर अनि निरन्तर दिनमा 2 पटक अर्थात् बढीमा 3 पटक 4 पटकसम्म पनि हामी वचन सुनिराखेका छौँ। यो जुमबाट मात्रै हामी दिनमा कम्तीमा 2 पटक र दिउँसो 11 बजीदेखि 12 बजीसम्म एक पटक प्रार्थना गर्दा हामी 3 पटक भेटिराखेका छौँ। निरन्तर रूपमा परमेश्वरले देखाउनु भएको भिजन अनुसार परमेश्वरले सबैलाई यो अनुसार आशिष दिनुहुनेछ। आज बेलुका, आज साँझ परमेश्वरले तपाईँ र मेरो बीचमा के भन्न चाहँदै हुनुहुन्छ आज हामी सबैजना सुन्नेछौँ प्रियजनहरू। त्यसैले आज बेलुका, आज साँझमा परमेश्वरले प्रेरितको पुस्तकको 17 अध्यायबाट बोल्दै हुनुहुन्छ। त्यो 17 अध्यायको 24 देखि 29 पदसम्म परमेश्वरले आज साँझमा तपाईँ र मलाई के सन्देश दिन चाहँदै हुनुहुन्छ त्यो कुरा हामी हेर्नेछौँ। आजको वचनको भाग रहेको छ 138, यानि कि प्रेरितको पुस्तकको 1 अध्यायदेखि आज 17 अध्यायसम्म आइपुग्दाखेरि हामी 138 एपिसोडमा आइपुगेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। 138 एपिसोडसम्म पनि तपाईँहरूले एकदमै धैर्यपूर्वक परमेश्वरको वचन सुनेर आशिषित हुनुभएको छ। आजको वचनको शीर्षक रहेको छ, यो शीर्षक म अलि अन्तिममा भन्नेछु आजको वचनको शीर्षक। र आजको वचन हाम्रो रहेको छ प्रेरितको पुस्तकको 24 देखि 29 सम्म, प्रेरितको पुस्तकको 17 अध्यायको 24 देखि 29 सम्म हुन्छ। हामी 24 देखि 29 सम्म के लेखिएको छ हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनु भयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएको हुनाले हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न। त्यस्तै गरिकन 25 भनेको छ, उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी मान्छेको हातबाट उहाँको सेवा गर्नुपर्छ भनी नसोच्नुहोस्, किनभने उहाँले नै सबैलाई जीवन, सास र सबै चिज दिनुहुन्छ। उहाँले एकजनाबाट समस्त पृथ्वीमा समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनुभयो अनि तिनीहरूका निवासका अवधि र सीमा पनि तोकिदिनु भयो। 27 भनिएको छ, तिनीहरूले परमेश्वरलाई खोजुन्, सायद तिनीहरूले छामछुम गरेर उहाँलाई भेट्टाउलान् कि भन्ने आशामा यसो गरियो, तर पनि उहाँ हामी हरेकबाट टाढा हुनुहुन्न, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चहलपहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। तपाईँका आफ्नै कविहरूले भनेका छन् हामी निश्चय उहाँकै सन्तान हौँ। तब 29 भन्छ, तब हामी परमेश्वरका सन्तान भएका हुनाले परमेश्वर सुन, चाँदी वा पत्थर जस्तै हो भने हामीले ठान्नु हुँदैन। यिनीहरू चाहिँ मान्छेका कला र कल्पनाका प्रतिरूप मात्र हुन्। प्रियजनहरू, परमेश्वरको वचन पढाइ र लेखाइमा आशिष मिलेको होस्। प्रियजनहरू, आजको वचन को चाहिँ मैले चारवटा पोइन्टबाट तपाईहरुको माझमा चर्चा गर्न लागिराखेको छु। आजको छोटो पोइन्टहरू छन्, तपाईहरुले ध्यान दिएर सुन्नुभयो भने आजको वचन तपाईहरुले एकदम आशिषमय पाउनुहुनेछ। पहिलो पोइन्ट रहेको छ, सृष्टिकर्ता नै स्वर्ग र पृथ्वीका प्रभु। सृष्टिकर्ता नै स्वर्ग र पृथ्वीका प्रभु हुनुहुन्छ।
यहाँनिर यो किन भनिराखेको छ, कसले भनिरहेछ, कसलाई भनिरहेछ, यो कुरा हामी अलिकति पृष्ठभूमि हामीले थाहा पाउनु जरुरी छ। किनभने यहाँ भनिएको छ सृष्टीकर्ता नै स्वर्ग र पृथ्वीका प्रभु भनेर कसले कसलाई कहाँ भनिराखेको छ, कुन प्रसङ्गमा भनिराखेको छ। ओके, कसले भनिराखेको छ त? यो पावलले भनिराखेको छ। कसलाई भनिराखेको छ? एथेन्सका मानिसहरू जो मूर्ति नै मूर्तिका धनीहरू थिए, जसको सहरमा मूर्ति नै मूर्तिले भरिएको थियो, जसको चाहिँ के भनेदेखि जीवन मूर्तिमा समर्पित गरेका थिए पूर्ण रूपले, ती मानिसहरूलाई के भनेदेखि पावलले भनिरहेछ। कसले भन्दैछ? पावलले। कसलाई भन्दैछ? मूर्ति पूजा गर्ने एथेन्सवासीहरूलाई, एथेन्सवासीको सहरमा कहाँ भन्दैछ त भन्दाखेरि प्रियजनहरू, त्यहाँ चाहिँ अरियोपागस भन्ने एकजना छ, ठाउँ छ। अरियोपागस भनेको कस्तो ठाउँ हो भने योभन्दा अगाडिको तपाईँले के भनेदेखि वचनमा थाहा पाइसक्नु भएको छ। अरियोपागस अथवा एरियोपागस पनि भन्छ। अनि त्यो एरियोपागस अथवा अरियोपागस एउटै कुरा हो। त्यही अरियोपागस भन्ने ठाउँमा भनिराखेको छ। अब अरियोपागस भनेको चाहिँ के हो त, कुन ठाउँ हो त त्यो भन्दाखेरि चाहिँ जब जब चाहिँ के भनेदेखि बेरिया भन्ने ठाउँबाट सुसमाचार सुनाएर लखेटिएर पावल एथेन्समा आएको छ। युरोपियन कन्ट्रीको कुरा हो, पावलको दोस्रो मिसनरीको दौरानमा। अनि जब एथेन्समा आइसकेपछि एथेन्समा चाहिँ उसलाई के भयो त भन्दाखेरि के भन्छ, सिलास र तिमोथी चाहिँ बेरियामै बसेका छन् तालिम दिनको लागि। ऊ एक्लै चाहिँ लखेटिएको हुनाले गर्दाखेरि चाहिँ एथेन्समा आएर बसेको छ। त्यहाँ उनीहरूलाई पर्खिँदै तिमीहरू छिट्टै तालिम सकेर आउनु भनेर। तर एथेन्समा चाहिँ बस सहरमा घुम्दै जाँदाखेरि धेरै मूर्तिहरू देखेको कारणले गर्दाखेरि उसलाई के भएको छ, व्याकुल भएको छ। र अनि त्यसपछि उसले चाहिँ के भनेदेखि व्याकुल भनेको आत्मामा एकदम के भनेदेखि भावना पैदा भएको छ, रोएको जस्तै एकदमै, प्रभु यी सबै मानिसहरूले कसरी मूर्ति पूजा गरेका होलान् भन्दै अनि त्यस्तै घुम्दैछ। सुन्दर सहर एकदमै, तर मूर्ति नै मूर्ति भएको सहर, तर कति सुन्दर छ, कति आनन्दको सहर छ। तर त्यो आनन्दको सहरबाट पावललाई आनन्द हुन सकेन, किनभने मूर्ति नै मूर्तिमा त्यहाँ मानिसहरूले आफूले आफूलाई समर्पित गरेको रहेछ। अनि हेर्दै जाँदाखेरि चाहिँ जुन जुन मूर्तिहरू छ, जुन जुन मूर्तिहरूको छेउमा अर्को एउटा पनि के भनेदेखि मूर्ति त होइन, तर त्यहाँ खोपेर लेखेको रहेछ ढुङ्गामा के। अनि ढुङ्गामा खोपेर लेखेको रहेछ। के भनेर खोपेर लेखेको रहेछ भनेदेखि यो चाहिँ अज्ञात परमेश्वरको लागि भनेर त्यहाँ एउटा वेदी पनि बनाएको रहेछ, वेदी बनाएको रहेछ। अनि त्यसपछि भनेको छ यो वेदी चाहिँ अज्ञात परमेश्वरको लागि। अरू सबै मन्दिरमा अरू सबै मूर्तिहरू नाम छ, नाम भएका मूर्तिहरू छन्, यो फलानु देवता फलानु देवता फलानु देवता भन्दै तिनीहरूको छेउमा एउटा चाहिँ खोपेर राखेको अज्ञात परमेश्वर भनेर लेखेको रहेछ, अज्ञात देवता भनेर। कहाँ कहाँ त भन्दा जहाँ जहाँ मन्दिर छ त्यसको छेउमा अज्ञात देवता, जहाँ जहाँ भोग दिने ठाउँ छ त्यसको छेउमा अलि पर अज्ञात देवता। तर अज्ञात देवता मूर्तिहरू केही छैन, भोगहरू त्यहाँ एउटा वेदी मात्रै छ। त्यो कुरा पावलले देख्यो। पावलले देखिसकेपछि, मूर्तिहरू देखिसकेपछि, एथेन्सका मानिसहरू सबै मूर्तिमा नै समर्पित भएको देखिसकेपछि उसलाई त्यो एकदम भित्र व्याकुल भइसकेपछि उसले चाहेर नचाहेर आफ्नो आदत अनुसार मानिसहरूलाई सुसमाचार सुनाउन थाल्यो। जब सुसमाचार सुनाउन कहाँबाट सुरु गर्यो त भन्दा सभाघरबाट सुरु गर्यो, यहुदीहरूलाई सुनाउन सुरु गर्यो। त्यसपछि आएर त्यतिले मात्रै भएन, मार्केटमा जान थाल्यो। सहरमा अब बजार छ, बजारमा जान थाल्यो। जो मान्छे भेट्छ उसलाई सुनाउन थाल्यो। एकदम सुनाउँदै भन्दै भन्दै हिँडिराखेको छ प्रियजनहरू। त्यसपछि उसले भनेको कुरा त एथेन्सवासीहरूको लागि नौलो कुरा आयो, नयाँ शिक्षा आयो। कहाँबाट यस्तो कुरा ल्यायो यो मान्छेले, यो मान्छे को होला नयाँ शिक्षा ल्याउने भनेर चाहिँ मानिसहरूमा के भयो त भन्दाखेरि हल्लाहरू भयो। हल्ला भइसकेपछि त्यहाँ के भयो त भन्दाखेरि मानिस एक कान दुई कान मैदान गर्दै चाहिँ के भनेदेखि त्यहाँका दार्शनिकहरूले थाहा पाए। दार्शनिक भनेको एकदम किताब लेख्ने, कविता लेख्ने, यस्तो दर्शन शास्त्रहरू लेख्ने यस्ता मानिसहरूले थाहा पाए, एकदम लेखे पढेको मानिसहरूले। अनि ती मानिसहरूले थाहा पाएपछि उनीहरूले के चाहिँ रहेछ त नयाँ कुरो सुनौँ न त हामी पनि भनेर, किनभने उनीहरू नयाँ कुरो सुन्न चाहना गर्ने मानिसहरू हुन् र उनीहरूलाई पनि नयाँ कुरो सुन्नको लागि पावललाई बोलाएर अनि ती दर्शन शास्त्रीहरूका संस्थाहरूले पनि धेरै मान्छेहरू जम्मा गरेर परमेश्वरको वचन सुनेको कुराहरू हामी पाउँदछौँ। त्यसरी अनि सुनाउँदै गर्दा व्यापक हल्ला भयो। व्यापक हल्ला भइसकेपछि चाहिँ एरियोपागस भन्ने एउटा काउन्सिल हो, जस्तो हाम्रो देशमा सर्वोच्च अदालत भनेको जस्तै, संसद भवन भनेको जस्तै ठुलो एउटा चाहिँ के भने संस्था थियो, सहरभरिकै सबभन्दा ठुलो संस्था थियो। त्यसले चाहिँ अदालतकै काम गर्दथ्यो र विभिन्न अरू पनि काम गर्दथ्यो। एकदम अधिकार प्राप्त चाहिँ के भने संस्था थियो त्यो। त्यो संस्थाबाट पनि पावललाई के त भन्दा तपाईँले भन्न खोजेको कुरो के हो, हामीलाई पनि प्रस्ट्याइदिनु पर्यो, नयाँ शिक्षाको हल्ला आएको छ के हो भनेर उनीहरूले पनि सोधी पठाए। उनीहरूले पनि बोल्नको लागि चाहिँ सम्बोधन गर्नको लागि अरियोपागसको हलमा चाहिँ मानिसहरू जम्मा गरेर अनि त्यसपछि आएर पावललाई बोलाएर उसलाई बोल्न लगाएको कुराहरू हामीले योभन्दा अगाडि पाउँदछौँ। र अनि उनीहरूले के भने त भन्दाखेरि बोल्नलाई दिए, बोल्नलाई ल अब तपाईँले भन्न खोज्यो तपाईँ को हो, किन यहाँ आउनुभएको, ल अब तपाईँको कुराहरू नयाँ शिक्षा के हो, ल बोल्नुहोस् यहाँ अरियोपागसमा। यानि कि यो चाहिँ आधिकारिक एउटा के भने काउन्सिलमा, आधिकारिक चाहिँ के भनेदेखि अदालतमा अथवा यो सहरकै उच्च स्थानमा तपाईँले भन्नुहोस् भनिसकेपछि अनि त्यसपछि उसले भनेको कुराहरू हामीहरू पाउँदछौँ। उसले के भन्यो त भन्दाखेरि अब हामी आउँदछौँ। उसले भन्दै गर्दाखेरि के भयो, के भन्यो, के भयो, हेर्नुहोस् है अब त्यहाँ प्रियजनहरू, उसले त्यहाँ भन्दै गर्यो के भयो अनि त्यसपछि के भयो। अब हामी त्यो रहस्यको कुराहरू हामी हेर्दछौँ। सबभन्दा पहिला त्यहाँ बोल्दै गर्दा कुन कुन पोइन्टहरूमा ऊ बोल्यो त पावल भन्दाखेरि सृष्टिकर्ता नै स्वर्ग र पृथ्वीका प्रभु भनेर उसले चाहिँ त्यो विषयमा बोल्न थाल्यो। किनभने त्यहाँ धेरै मूर्तिहरू थिए र छेउमा चाहिँ हरेक पटक हरेक ठाउँमा चाहिँ छेउमा चाहिँ अज्ञात देवताको लागि के भने खोपिएर लेखेर राखिएको वेदी पनि रहेछ। ती सबै ठाउँहरू देखिसकेपछि अनि त्यसपछि आएर उसले चाहिँ के गर्यो त भन्दाखेरि यहाँ वचन दिन सुरु गर्यो। पहिलो पोइन्ट सृष्टिकर्ता नै स्वर्ग र पृथ्वीका प्रभु भनेर भन्दैछ। भन्नुको मतलब के भने पावलले सबै कुरा सृष्टि गर्ने परमेश्वरको बारेमा भने, तर पनि उहाँ आफ्नो चाहिँ उनले चाहिँ आफ्नो सृष्टिबाट भिन्न हुनुहुन्छ भनेर भनेनन्। यहाँ के भने त भन्दा परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, तर उहाँ सृष्टिबाट चाहिँ भिन्न हुनुहुन्न। सृष्टिकर्ता चाहिँ जो परमेश्वर हुनुहुन्छ त्यो हामीसँगै हुनुहुन्छ, सृष्टि गरेर छोड्नु भएको होइन, हामीसँगै हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। हेर्नुहोस् है अब पावलले कसरी उनीहरूलाई चाहिँ घुमाएर उनीहरूकै परिवेशबाट परमेश्वरको बारेमा सिकाउँदैछ। अनि पावलले के भन्छ त तिनीहरूलाई भन्दैछ कि परमेश्वर कुनै पनि मन्दिर मानिसहरूले बनाउन सक्ने भन्दा ठुलो हुनुहुन्छ। उसले भन्दैछ त्यहाँ थुप्रै मन्दिरहरू छन् त, अनि उसले मन्दिरहरूमा भन्दैछ तपाईँहरूले बनाएको मन्दिरहरू जति मन्दिरहरू छन् परमेश्वर त त्यो भित्र तपाईँले राख्नु भएको छ, तर परमेश्वर त कस्तो हुनुहुन्छ भने त मानिसले बनाउन सक्ने जति ठुलो मन्दिर छ त्यो ठुलो मन्दिरमा पनि परमेश्वर अट्न सक्ने हुँदैन, अथवा परमेश्वरलाई अट्न सक्ने गरेर कुनै पनि मानिसले चाहिँ के भनेदेखि मन्दिर बनाउन सक्दैन, किनभने मन्दिर भन्दा पनि परमेश्वर महान हुनुहुन्छ। अनि उनले भन्दैछ कि उहाँलाई हातले कसैले बनाउन पनि सक्दैन अनि हातले बनाएको मन्दिरमा पनि राख्न सक्दैन। अनि एथेन्सवासीलाई भन्दैछ तपाईँले हातले बनाएका मन्दिरहरूभित्र परमेश्वर राख्नु भएको छ, तर खास परमेश्वर चाहिँ मान्छेले बनाएको हातको सिपमा अट्न पनि सक्दैन, त्यो मन्दिरहरूमा सीमित पार्न पनि सक्दैन, भित्र राखेर बाहिरबाट तालचा लगाउन पनि सकिँदैन। र भन्दैछ कि मानिसहरूले आफ्नो हातले बनाउन सक्ने कुनै पनि कुराले परमेश्वरको प्रतिनिधित्व गर्न पनि सक्दैन अनि उहाँलाई मानिसहरूको हातले पूजा गरेर पनि पूजा हुँदैन। भन्नुको मतलब यहाँ के भनेको छ किन त भन्दा उसले पोइन्ट के बोल्दैछ त भन्दा सृष्टिकर्ता नै स्वर्ग र पृथ्वीका प्रभु हुनुहुन्छ। त हामीले यहाँ विचार गर्नुपर्ने कुरा के छ भने जब यो संसारै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भने मन्दिर चाहिँ कत्रो बनाउनु, मन्दिर चाहिँ कत्रो बनाउनु। परमेश्वरले भन्नुभएको छ स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान भनेर भन्नुभएको छ भने पृथ्वीदेखि स्वर्गसम्मको हामी मन्दिर बनाउन सक्छौँ त उहाँलाई अट्ने गरेर ल बस्नुहोस् प्रभु यहाँ भनेर, त्यो सम्भावना नै छैन नि। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर पावलले भनिराखेको छ एथेन्सका मानिसहरूलाई, ठिक छ तपाईँहरूले चाहिँ के भनेदेखि मन्दिर त बनाउनु भयो, तर तपाईँले सानो सानो गुच्चा जस्तो देउता राख्नुभयो, तर खासमा ओरिजिनल देउता त त्यस्तो हुँदैन, बस्न एकदम उहाँलाई चाहिँ एकदम भयङ्कर महान हुनुहुन्छ अनि यसरी सीमित पार्न सकिँदैन भएर उसले चाहिँ मानिसहरूलाई भनिरहेछ। तिनीहरूलाई परमेश्वरको व्याख्या गर्दा पावलले परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ र हामी उहाँका सृष्टिहरू हौँ भनिकन सुरु गरेको अवस्था छ। भनेको मतलब के भनेदेखि पावलले चाहिँ भन्दैछ हामी उहाँका सृष्टि भएको हुनाले गर्दा सृष्टिकर्तालाई सृष्टिले कसरी बनाउने, बनाउन सक्दैन, सृष्टिलाई पनि सृष्टिकर्ताले बनाउँछ त। तपाईँ हामीले यति धेरै मन्दिर बनाउनु भएको छ, यसमा सृष्टिकर्तालाई क्याप्चर गरेर राख्न सकिने होइन, उहाँ त महान हुनुहुन्छ, सारा सृष्टि गर्नुभएको छ, हामीलाई त सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ, कसरी राख्नु त्यहाँभित्र? यही कुरा म भन्न खोजिरहेको छु भनेर चाहिँ त्यहाँ अरियोपागस त्यस्तो चाहिँ त्यहाँ चाहिँ धेरै मानिसहरू बसेको ठाउँमा उसले चाहिँ के भनेदेखि सम्बोधन अथवा भाषण गरिरहेछ।
अनि त्यसपछि यी दार्शनिकहरूले परमेश्वरको बारेमा आफ्नो धारणा परिवर्तन गर्नुपर्छ भनेर पावलले भनिरहेछन्। किनभने त्योभन्दा अगाडि भेटेको अघि भर्खरै मैले पृष्ठभूमिमा भनेका थिएँ, त्यहाँ दार्शनिकहरूले चाहिँ उनीहरूको आफ्नो अफिसमा अथवा आफ्नो संस्थामा बोल्न बोलाएको कुराहरू थियो, बोलेका थिए। अनि त्यसपछि आएर दार्शनिकको कुरा पावलले बुझिसकेको थियो। अनि त्यसपछि पावलले भन्दैछ, दार्शनिकहरूले, हरेक दार्शनिकले, कविले, कविता लेख्ने, कथा लेख्ने, हरेक मानव जातिले परमेश्वरको बारेमा आफ जे बुझेका छन् त्यो कुरालाई परिवर्तन, त्यो धारणा परिवर्तन गरेर सत्यतातिर आउनुपर्छ। तपाईँले जे बुझ्नु भएको छ परमेश्वर भनेर त्यो होइन, किनभने तपाईँले मूर्तिहरू बनाउनु भएको छ, मन्दिरहरू बनाउनु भएको छ, त्यो होइन। तपाईँ सत्यतातिर बुझ्नुपर्छ। तपाईँ दार्शनिकहरूले, शिक्षित मानिसहरूले के विश्वास गर्नुहुन्छ, वास्तवमा तपाईँ गल्ती हुनुहुन्छ भनेर चाहिँ उसले के भनेदेखि त्यहाँ दार्शनिक मानिसहरूलाई पनि बताइरहेको छ। प्रियजनहरू, पावलको वचन कस्तो अहिलेको सिचुएसनमा छ भने पावलले एकदम तिखोसँग भनिरहेको छ, एकदम पावरफुल प्रकारले भनिराखेको छ। मानिसहरूले सुन्दैछन् तर उनीहरूलाई चिट चिट पसिना आउने कुराहरू पनि भइरहेको छ। किनभने नसुन्नु भने के हो, नयाँ कुरो सुन्नु परिरहेको छ, सुन्न मन लागिरहेको छ, सुन्नु भने आफूलाई मन नपर्ने नपर्ने कुराहरू भनिरहेको छ पावलले। तिनीहरूले आफ्नो व्यक्तिगत विचारबाट बाइबलमा उहाँको बारेमा बताउनु भएको अनुसार परमेश्वर को हुनुहुन्छ भनेर बुझ्नु पर्दथ्यो। यहाँको मानिसहरूले वास्तवमा उहाँ परमेश्वर को हुनुहुन्छ भन्ने कुराहरू तपाईँ हामीले प्रष्ट बुझ्नुपर्छ भनेर चाहिँ उसले चाहिँ के भनिरहेछ त मानिसहरूलाई भनिराखेको अवस्था छ। त्यहाँ चाहिँ तपाईँ विचार गर्नुहोस्, त्यो ठुला ठालु मानिसहरू बसेको ठाउँमा उसले चाहिँ के गरिरहेछ भन्दा घोषणा गरिरहेछ। के भनिरहेछ? सृष्टीकर्ता नै स्वर्ग र पृथ्वीका प्रभु भनेर भनिरहेछ। अर्थात् यहाँ एक पोइन्टमा उसले चर्चा के गर्न खोजेको भनेदेखि परमेश्वरको बारेमा बताउँदाखेरि सृष्टिकर्ता हो भनेर सुरु गर्नुपर्ने कुराहरू यहाँ पावलले हामीलाई पनि सिकाइरहेछ। हामी सुसमाचार प्रचार गर्दा सृष्टिबाट नै सुरु गर्नुपर्छ, बीचबाट सुरु गरेर हुँदैन। सृष्टि गरेर नै सुरु गर्ने, अनि त्यसपछि आएर कसरी सृष्टि भयो, कसरी के भयो, कसरी उद्धार चाहियो, अनि त्यसो उद्धार कसरी आयो भन्ने कुरा चाहिँ सृष्टिदेखि नै बताउनु पर्छ भन्ने कुरा चाहिँ यहाँ पावलले स्पष्ट कुराहरू बताएको छ। त्यसकारण पहिलो पोइन्टबाट हामीले के सिक्नु जरुरी छ भने जब जब हामी सुसमाचार गर्छौँ अथवा जब जब हामी प्रभु येशूलाई सम्झन्छौँ, सृष्टिदेखि नै सम्झिनुपर्छ। प्रभु येशू चाहिँ के भनेदेखि उत्पत्तिमा पनि प्रभु येशू हुनुहुन्थ्यो, परमेश्वरको वचनको रूपमा उहाँ हुनुहुन्थ्यो भन्ने कुराहरू हामीले त्यहाँ यूहन्नाको 1:2-3 पनि थाहा पायौँ। अनि उहाँ चाहिँ के भने, उहाँ चाहिँ के हुनुभयो भनेदेखि मानिस हुनुभयो भन्ने कुराहरू 14बाट थाहा पायौँ। अनि यो कुरा हामीले कहिले पनि छोड्नु हुँदैन। हामीले येशूको बारेमा बताउनलाई मौका पायौँ भने सृष्टिदेखिकै प्रकाशसम्मको कुराहरू हामीले छोटकरीमा बताउनु पर्ने हुन्छ, अनि मात्रै उद्धारको कुरा बुझिन्छ, हामी को हौँ भन्ने कुरा बुझिन्छ, अनि हामीले के गरेर गरेर गल्ती गरेका रहेछौँ भन्ने कुरा बुझिन्छ, हामी आखिरी के को लागि बनाइएका रहेछौँ, हामी के गर्दैछौँ, अनि के गर्दा के हुन्छ भन्ने कुराहरू चाहिँ हामीले यसरी बताउनु पर्छ भनेर चाहिँ एउटा कम्प्लिट सुसमाचारको कुराहरू चाहिँ यहाँ पावलले चाहिँ यसरी भन्नुपर्छ भनेर चाहिँ त्यहाँ भनेको कुराबाट हामीलाई पनि यो कुराको सन्देश आइरहेछ प्रियजनहरू। अब दोस्रो पोइन्टले के भन्दैछ त भन्दाखेरि त्यसपछि चाहिँ पावलले के कुराको बारेमा चर्चा गर्दैछ दोस्रो कुरा भन्दाखेरि एउटै रगतबाट हरेक राष्ट्रको सृष्टि भएको। अब त्यहाँनिर आएर विदेशीहरू पनि थिए सुन्ने मानिसहरू, हामीले बिहान पनि चर्चा गरेका छौँ। त्यहाँ विदेशीहरू भनेको त्यहाँ यहुदीहरू पनि थिए, त्यहाँ अरियोपागसमा सुन्ने मानिसहरू अनि विदेशबाट आएका मानिस, घुम्न आएका मानिसहरू पनि थिए। त्यस्तै गरिकन माइग्रेसन भएर बसाइसराई गरेर आएका मानिसहरू पनि थिए, त्यहाँ चाहिँ लोकल मानिसहरू पनि थिए। अनि यस्तो अवस्थामा पावलले के भन्दैछ भनेदेखि त्यहाँ चाहिँ सबै मानिसहरूको उत्पत्ति कहाँबाट भयो त? सबै मानिसको उत्पत्ति एउटै रगतबाट भएको छ है, हामी भेदभाव गर्नु हुँदैन भनेर यहाँ भन्दैछ। दोस्रो पोइन्टले चर्चा गरेको कुरा यही हो कि एउटै रगतबाट हरेक राष्ट्रको सृष्टि भएको छ, एउटै रगतबाट हरेक राष्ट्रको सृष्टि भएको छ भनेर यहाँनिर पावलले एथेन्सका मानिसहरूलाई भनेको छ। किनभने यहाँनिर पावलले उनीहरूलाई के भन्दैछ भनेदेखि सबै मानिसहरू चाहिँ एकजना मानिसबाट मात्रै आएका हुन्। अर्थात् हामी सबै खालका, तपाईँ जुनसुकै धर्म मान्ने भन्नुहोस्, जुनसुकै तह र तब्काका मानिसहरू भन्नुहोस्, जुनसुकै जात जातिका भन्नुहोस्, जुनसुकै राष्ट्रमा बस्ने भन्नुहोस्, त्यसमा केही फरक पर्दैन। तर सबै मानिसहरू एउटै रगतबाट आएको छ, एउटै मानिसबाट आएको छ। मूल मानिस एउटै हो, त्यसको नाम हो आदम र नुहा। आदमबाट र नुहाबाट, किन आदमबाट र नुहाबाट भनियो भने आदमबाट मानिसहरू भए तापनि नुहाको पालासम्म आइसकेपछि परमेश्वरले भन्नुभएको थियो, अब म मानिसलाई सबैलाई जिरो बनाउँछु अथवा सबै नष्ट गर्छु भनेर उहाँले भन्नुभएको थियो। अनि त्यस्तै गरिकन उहाँले हेर्नुभयो, नुहालाई चाहिँ उहाँले देख्नुभयो धार्मिकता, धार्मिक मान्छे, अनि त्यहाँबाट फेरि सुरु गर्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यसका आदमबाट नुहाबाट हामीले त्यो भन्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि यहाँ के भन्दैछ त भन्दा मेन ओरिजिनल रगत चाहिँ कहाँबाट आयो त? आदमबाट आयो। अनि त्यसपछि तिनीहरू बिग्रिँदै गइसकेपछि परमेश्वरले नष्ट गर्नुहुनेछ, फेरि त्यो आदमको रगतलाई त्यहाँ नै जगाइयो, यानि कि त्यसलाई फेरि बचाइयो, अनि नुहाको रगतबाट बनाइयो। भन्नुको मतलब त्यहाँबाट फेरि मान्छेहरूलाई चाहिँ उत्पत्ति हुनलाई चान्स दियो, मान्छे वृद्धि, जनसङ्ख्या वृद्धि हुनको लागि। अनि यो कुरा चाहिँ के भनेदेखि अनि पावलले त्यहाँ अरियोपागसका मानिसलाई भनेको कुराहरू हामी थाहा पाउँछौँ। किनभने एथेन्सका मानिसहरू कोही मूर्ति पूजा गर्ने, कोही दर्शनशास्त्री, कोही के, कोही वैज्ञानिक, अनि यस्ता मानिसहरू थिए। त्यसकारणले उनले भन्दैछ कि सबैजना मानिसहरू हामी मूर्ति पूजा गर्ने नगर्ने, वैज्ञानिक, जे जति हामी मानव जाति छौँ सबैको हाम्रो पिता एउटै हुनुहुन्छ, हाम्रो पुर्खा एउटै छन्, ती आदम हुन्। र हामी सबैलाई सृष्टि गर्ने, यानि कि परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो, त्यसकारण हामी सबैलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। अर्थात् पावलले त्यहाँ एथेन्सवासीलाई भन्दैछ कि मलाई सृष्टि गर्ने पनि त्यही परमेश्वर हो, तपाईँलाई सृष्टि गर्ने पनि त्यही परमेश्वर हो भनेर चाहिँ यसरी चाहिँ हामी मानव जाति एउटै हौँ भन्ने कुराहरूले बताइरहेको कुराहरू हामी यहाँ पाउँदछौँ। यसलाई मानिलिनु बाहेक अर्को कुनै पनि विकल्प छैन भनेर पावलले भन्दैछ। के भन्दैछ भनेदेखि अर्को कुनै विकल्प छैन, छ भने देखाउनुहोस्, अर्को कुनै विकल्प छैन। किनभने परमेश्वरले आदम बनाउनु भयो, आदमबाट नै सबै कुराहरू, सबै राष्ट्रहरू, यानि कि सबै जात जातिहरू सृष्टि भए, अनि सबै जात जातिहरू छरपष्ट भएको कुराहरू हामी पाउँदछौँ त्यो बेबिलोनको समयदेखि। भनिसकेपछि परमेश्वरले सबै जाति बनाउनु भयो, सबै राष्ट्र बनाउनु भयो, अनि परमेश्वरले बनाउनु भएको बाहेक कसैले पनि बनाएन। त्यस कारणले पावलले एथेन्सवासीलाई भन्दैछ कि यो सत्यतालाई तपाईँ हामीले मान्नु बाहेक अर्को विकल्पै छैन, अर्को विकल्पै छैन भनेर भनेको अवस्था छ। तर चाहिँ के भनेदेखि कतिजना दर्शनशास्त्रीहरूले एउटा तरिकाले स्वर्ग जाने कुरा गर्थे, अर्को तरिकाले जानु जाइन्छ भनेर भन्थे। जस्तो हाम्रो नेपालमा पनि धेरै बाटाहरू छन्, जाने एकै ठाउँ भनेर भनिन्छ, त्यहाँ पनि त्यही कुरा गर्थे। यहाँ पनि यो एउटा धर्मबाट भन्छ हामी यहाँबाट स्वर्ग पुग्छौँ, तिमीहरूलाई थाहा छैन। अर्कोले भन्छ हामी चाहिँ यताबाट स्वर्ग पुग्छौँ, तर अरू थाहा छैन, अरू पुग्दैन। क्रिस्चियनभित्र पनि भन्छन् हामी चाहिँ यहाँबाट स्वर्ग पुग्छौँ, अरू क्रिस्चियनहरू पुग्दैन, थाहा छैन। अनि यो किसिमले चाहिँ के भने मानिसहरूले धेरै किसिमका दर्शनहरू, प्रिन्सिपल होइन कि सिद्धान्तहरू निकालेको कुराहरू हामी पाउँदछौँ। र ती सिद्धान्तहरूमा अडिएर मानिसहरू आफ्नो आफ्नो सिद्धान्तमा विश्वास गरेर म चाहिँ यतैबाट स्वर्ग जाने रहेछु भनेर विश्वास गरेर भ्रममा परेर बसेका छन्। तर बाइबललाई जुन प्रकारको चाहिँ परमेश्वरको वचन भनिएको छ, त्यो परमेश्वरको वचनले स्पष्ट गर्ने कुराहरू र ऐतिहासिक कुराहरू र घटना परिघटनाको कुराहरूलाई अध्ययन गर्दाखेरि र हामीहरूसँग परमेश्वरले काम गर्नुभएको त्यो गवाहीको कारणले गर्दाखेरि परमेश्वर, हाम्रा परमेश्वर जुन बाइबलमा लेखिदिएका परमेश्वरले मात्रै के हुनुहुँदो रहेछ भने सृष्टि गर्नुभएको रहेछ, उहाँले मात्रै स्वर्गमा लान सक्नुभएको हुने रहेछ, अर्को कुनै विकल्प छैन दाजुभाइ हो। त्यसकारण तपाईँले यो मूर्ति पूजा गर्नुभएको तपाईँलाई केही फाइदा हुँदैन। त्यसकारण तपाईँ खोज्नुहोस्, खोज्नै पर्छ। तपाईँहरू दर्शनशास्त्रीहरू, यतिका वैज्ञानिकहरू तपाईँहरू हुनुहुन्छ, यतिका लेखा पढेको मानिसहरू तपाईँहरू हुनुहुन्छ, तपाईँको सहर पनि यति धेरै सुन्दर छ, त तपाईँले अब खोज्नु पर्यो नि त भनेर चाहिँ यसरी के भनेदेखि चाहिँ पावलले चाहिँ एउटै रगतबाट हरेक राष्ट्र सृष्टि भएको हो भन्ने कुराको प्रमाणित त्यहाँ गरिदिएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण पहिलो कुरा के बताएको छ त भन्दाखेरि सृष्टीकर्ता नै स्वर्ग र पृथ्वीका मालिक भनेको छ। अनि दोस्रो कुरा के भनेको छ भने त्यही स्वर्ग र पृथ्वीका मालिक सृष्टिकर्ताले एउटैको रगतबाट हामी सबैलाई सृष्टि गरेको हो भनेर प्रमाणित गरिराखेको छ। अनि तपाईँहरूले पूजा गरेको कुराहरूले होइन भनेर चाहिँ एथेन्सका वासीहरूलाई भनिराखेको अवस्था छ। अब प्रियजनहरू, यो भन्दै गर्दा यो भन्दै गर्दाखेरि त्यहाँ मानिसहरूलाई चाहिँ अलिकति कस्तो अप्ठ्यारो अप्ठ्यारो महसुस भइसकेको छ प्रियजनहरू। कतिजना सुन्नलाई एकदम गाह्रो परिरहेछ, नसुन्नु भने सुन्न मन लाग्छ, सुन्नु भने सुन्न मन लाग्दैन, त्यो बिचमा परिरहेछन् प्रियजनहरू कतिजना मान्छे। तर त्यहाँ चाहिँ के भनेदेखि अरियोपागस भनेपछि एकदम ठुलो संस्था हो, एकदम शील हो, एकदम अनुशासित भएर मानिसहरू सुनिरहेका छन्, भित्र उकुस मुकुस कतिजनालाई भइरहेछ, ऊ बोल्ने कुरा बोलिरहेछ प्रियजनहरू। त्यस्तै गरिकन हामीले पनि सुसमाचार बोल्दाखेरि निडर भएर पावलको जस्तै एकदमै निडर भएर एउटै रगतका सन्तानहरू हामीहरू हौँ। त्यहाँ न कुनै जात छ, न कुनै जाति छ, न कुनै भेदभाव छ, न कुनै किसिमको चाहिँ मनमुटाव छ, कुनै पनि छैन, किनभने हामी सबै एउटै रगतका सृष्टि भएका हौँ भनेर हामीले पनि घोषणा गर्नुपर्छ प्रियजनहरू। त्यसै गरिकन अब तेस्रो कुरा चाहिँ पावलले के भन्दैछ त त्यहाँ भन्दा परमेश्वरको कारण मानिसको अस्तित्व भएको बारेमा चाहिँ कुरा गरिरहेछ। परमेश्वरको कारण मानिसको अस्तित्व भएको भन्नुको मतलब के भने उसले के भन्दैछ त्यहाँ भने एथेन्सवासीहरूलाई भन्दैछ, एथेन्सवासीहरू हो मेरो कुरा अझै सुन्नुहोस् भनेर भन्दैछ कि उहाँमा हामी बाँच्दछौँ र चल्दछौँ र हाम्रो अस्तित्व छ र के भने उहाँमा नै छ। हामी बाँच्दछौँ भने उहाँ परमेश्वरकै कारणले बाँच्दछौँ, हामी हिँड्दैछौँ भने उहाँकै कारणले हामी हिँड्दैछौँ, हाम्रो अस्तित्व छ भने उहाँकै कारणले हाम्रो अस्तित्व छ। किन त हामी उहाँकै अस्तित्वमा छौँ भने किनभने उहाँले हामीलाई आफ्नै सन्तान बनाउनु भएको छ। प्रियजनहरू, आज पावलले जसरी एथेन्सवासीहरूलाई भनिराखेको छ यो कुरा हामीले हाम्रो वासीहरूलाई पनि भन्नुपर्ने हुन्छ प्रियजनहरू। यहाँ भनिएको एकदम मनपर्ने कुरा, एकदम हृदय छुने कुरा के छ भन्दाखेरि हाम्रो अस्तित्वको प्रश्न उठेको छ। हामी चाहिँ को हौँ त? मानव जाति को हो त? तपाईँ को हो? अनि म को हो? हामी कसरी बाँच्छौँ, कसरी चल्छौँ, हाम्रो अस्तित्व कसरी छ, हामी कसरी बसेका छौँ, हामी कसरी देखा पर्छौँ, हामी कसरी जिएका छौँ, हामीलाई कसले जियाएको छ, हामीलाई कसले चाहिँ यहाँ अहिले पृथ्वीमा चाहिँ के भने मौकाहरू दिइराखेको छ त भन्दाखेरि अनि उसले भन्दैछ अरू कसैले पनि होइन, त्यो चाहिँ तपाईँलाई बनाउने पनि उहाँ नै हो। तपाईँ उहाँकै कारणले बाँच्नु भएको छ, तपाईँ उहाँकै कारणले चल्नु भएको छ, तपाईँ उहाँकै कारणले अस्तित्वमा हुनुहुन्छ, तपाईँ उहाँकै कारणले खाना खानुहुन्छ, तपाईँ उहाँकै कारणले चाहिँ के भनेदेखि आनन्द जीवन जिउनु भएको छ भनेर चाहिँ पावलले चाहिँ के भने एथेन्सको वासी मानिसहरूलाई भनेको कुराहरू हामी पाउँदछौँ। र किन त त्यो भएको भन्दाखेरि उसले प्रष्ट पनि जवाब पनि दिएको छ, किनभने उहाँले हामीलाई के बनाउनु भएको छ, आफ्नै सन्तान बनाउनु भएको छ भनेर उसले प्रष्ट गरेर भनेको कुराहरू छ। यहाँनिर आएर उसले के पनि भनेको छ भने ग्रिक कविहरूको कुरा पनि गरेको छ। यहाँ माथि हामीले वचनमा भनेका छौँ ग्रिक कविहरूले पनि के भनेका छन् भनेदेखि त परमेश्वरले नै सृष्टिकर्ता हुनुहुन्छ भनेर भनेको कुराहरू पनि हामीले उद्धृत गरेको कुरा पाउँछौँ। यो चाहिँ कुरा के भने ग्रिक कविहरूबाट पावलले प्रयोग गरेका दुई उद्धरणहरू, दुईटा कविताहरू क्रमशः सुनाएको छ। त्यो चाहिँ के भने एपिमाइन्स the Cretan भन्ने किसिमको के भनेदेखि एउटा कविता थियो। 600 ईसा पूर्व अथवादेखि येशू जन्मिनुभन्दा 600 वर्ष अगाडि कविले कविता लेखेका थिए। अनि यो कुरा चाहिँ पावलले तीतसको 1:12 पनि भनेको छ। र चाहिँ के भनेदेखि त्यहाँ चाहिँ अर्को चाहिँ के भनेदेखि दुईटा कविता भनेको कुराहरू चाहिँ के भन्दा एपिमाइड्स र the Cretan भन्ने, र अर्को कविता छ आराटोस भन्ने कविता छ। यो कविताहरू चाहिँ के छ भने यी कविहरूले के गरेका छन् भनेदेखि एउटाले प्रभु येशू जन्मिनुभन्दा 600 वर्ष अगाडि नै भनेको कुराहरू छ, अर्कोले चाहिँ प्रभु येशू जन्मिनुभन्दा 310 वर्ष अगाडि नै भनेको कुराहरू हामी पाउँदछौँ। के भन्यो त उसले भन्दाखेरि परमेश्वरमै अस्तित्व छ भनेर चाहिँ भनेको कुराहरू हामी पाउँदछौँ। यहाँनिर के भनिएको छ त भन्दाखेरि वचनमा नै हामी हेरौँ, कि किनभने हामी उहाँमा जिउँदछौँ, उहाँमा चलपल गर्दछौँ, उहाँमा हाम्रो अस्तित्व छ। अनि त्यसपछि आएर 28 भनिएको छ, के भनिएको छ भने तपाईँहरूका आफ्नै कविहरूले पनि भनेका छन्। के भनेका छन्? हामी निश्चय उहाँकै सन्तान हौँ। हामी के छौँ? निश्चय उहाँकै सन्तान हौँ। कसले भनेको यो कुरा त भन्दाखेरि एथेन्सका कविहरूले भनेको कुराहरू छ। एथेन्सका कविहरूले कहिले भने त भन्दाखेरि एकजनाले प्रभु येशू जन्मिनुभन्दा 600 वर्ष अगाडि भन्यो, अर्कोले कहिले भन्यो त भन्दाखेरि प्रभु येशू जन्मिनुभन्दा 310 वर्ष अगाडि भनेको कुराहरू छ। अब त्यो उसले पावलले के भनेको छ त भन्दा तपाईँ एथेन्सवासीहरूकै कविहरूले यस्तो यस्तो भनेको थिए कि हाम्रो अस्तित्व चाहिँ उहाँले गर्दा भएको छ, हामी हिँड्छौँ उहाँकै कारण, हामी चल्छौँ उहाँकै कारण, हामी खान्छौँ उहाँकै कारण, हामी चाहिँ अस्तित्वमा छौँ उहाँकै कारण। कसको कारण त भन्दा परमेश्वरको कारण। को परमेश्वर त? के त्यो मन्दिरभित्रको परमेश्वर हो? होइन। को चाहिँ परमेश्वर? जो मन्दिरभित्रै अटाउँदैन त्यस्तो परमेश्वर, महान परमेश्वर। को परमेश्वर त? जसले सारा सृष्टि गर्नुभयो त्यो परमेश्वरले नै के गर्नुहुन्छ त भन्दाखेरि मानिसहरूलाई अस्तित्वमा ल्याउनुहुन्छ, बनाउनु भएको छ, उहाँले नै सृष्टि गर्नुभएको छ। कसले भन्यो त भन्दा कविहरूले भने। कुन कविहरू तिनीहरू? क्रिस्चियन हुन्? होइनन्। कविता लेखे उनीहरूले, अनि हुन सक्छ परमेश्वर उनीहरूको हृदयमा बोल्नुभयो। कविले कविता लेख्दा के गर्छ? विचार गरेर एकदम भावनामा बगेर लेख्छ नि, हैन? अनि त्यस्तै परमेश्वरले उनीहरूसँग बोल्नुभएको हुनसक्छ। अनि उनीहरूले लेखे, अस्तित्व त उहाँमा नै छ अनि हामीमा केही छैन भनेर उनीहरूले लेखे। तपाईँकै कविहरूले लेखेको कुराहरू हेर्नुहोस् न, तपाईँको कविता पढेको छैन आफ्नो कविहरूले लेखेको, तपाईँको लाइब्रेरीमा हेर्नुहोस्। भनिसकेपछि त सबैले के भए? छक्कै परेको कुराहरू पाउँछ। ओ, यो मान्छे त हाम्रो कविहरूको कुरा पनि थाहा रहेछ। त्यसैले पावलले यी कविहरूलाई अगमवक्ता वा परमेश्वरबाट शिक्षा दिने व्यक्तिको रूपमा भनेको होइन, तर उनले तिनीहरूलाई उद्धृत गर्नुको कारण के हो भनेदेखि ती विशिष्ट शब्दहरूले बाइबलीय तथ्यलाई पनि प्रतिबिम्बित गरेको हुनाले भनेको छ। अर्थात् 600 वर्ष यी प्रभु येशू जन्मिनुभन्दा 600 वर्ष अगाडि एकजनाले प्रभु येशू जन्मिनुभन्दा 310 वर्ष अगाडि जुन प्रकारले चाहिँ भनिएको जुन कविता, त्यो कविता चाहिँ केमा मिल्न आएको छ त भन्दा बाइबलसँग चाहिँ के भनेदेखि मिल्न आएको छ। यसको मतलब तिनीहरू क्रिस्चियन हुन् त? होइनन्। उनीहरूले भावनामा बगेर लेख्दाखेरि त्यो कुरा लेखे। अनि यो चाहिँ के भयो त भन्दा एथेन्सवासीहरूले पढे। एथेन्सवासीहरूले पढेको कुराहरू उसले सम्झाएको कुरा छ। प्रियजनहरू, यहाँनिर पावलले योभन्दा अगाडि धेरै ठाउँहरूमा पहिलो मिसनरी यात्रामा को ठाउँहरूमा, दोस्रो मिसनरी यात्राको कतिपय अवस्थामा, आजभन्दा अहिलेसम्म, आज यो एथेन्समा भन्नुभन्दा अगाडिसम्ममा के कसरी भन्थ्यो त भन्दा पुरानो नियमबाट ल्याएर प्रभु येशूलाई उद्धृत गर्थ्यो, पुरानो नियमबाट ल्याएर प्रभु येशूलाई प्रमाणित गर्थ्यो। तर यहाँ त पुरानो नियमबाट ल्याएन। किन पुरानो नियमबाट ल्याएन त भन्दाखेरि धेरै जसो त एथेन्सवासी रहेछन्, उनीहरूले पुरानो नियम त पढेकै छैन, उनीहरू त जस मूर्ति पूजा गर्ने मानिस हुन्। त्यसकारण कसको कुराहरू ल्याउनु पर्यो त भन्दा उनीहरूकै कुरा ल्याउनु पर्यो। उनीहरूको कुरा चाहिँ कुन ल्याउनु पर्यो त भन्दाखेरि बाइबलसँग मिल्ने कुरा, कुन चाहिँ कवि, कुन चाहिँ दार्शनिकले के भनेको छ त्यो कुरा ल्याउनु पर्यो। परमेश्वरले अब पावललाई त्यो समशक्ति दिनुभयो। त्यो चाहिँ समशक्ति दिएको कारणले गर्दा पावलले उनीहरूकै कविले भनेको कुरा येशू जन्मिनुभन्दा 600 वर्ष अगाडि अथवा 310 वर्ष अगाडि भनेको कुरालाई बाइबलमा ठ्याक्क ल्याएर यस्तो भनेको छ। त्यसकारण तपाईँको के भनेदेखि तपाईँको शास्त्र बाइबलै हो, किनभने तपाईँको कविले पनि यसलाई चाहिँ ओके गरेको छ भनेर चाहिँ उसले भनेको छ प्रियजनहरू। त्यसैले गर्दाखेरि तिनीहरूको प्रयोग गरेर त्यहाँ चाहिँ मूर्ति पूजक एथेन्सका श्रोताहरूको लागि पुलको चाहिँ के भनेदेखि काम गरेको छ। अर्थात् पावलले के भनिराखेको छ त भन्दाखेरि कविले भनेको कुरा र बाइबलको कुरालाई जोड्न खोजिराखेको छ र उनीहरूलाई चाहिँ परमेश्वरको बारेमा बताइराखेको छ। प्रियजनहरू, त्यस्तै गरिकन उसले के भनिराखेको छ त भन्दाखेरि त्यहाँनिर आएर भनिराखेको छ कि ल तपाईँहरूले चाहिँ अज्ञात परमेश्वरलाई पूजा गर्दै हुनुहुन्छ। अज्ञात परमेश्वर भनेको को थाहा छ तपाईँलाई भन्दाखेरि त कसैलाई पनि थाहा हुने कुरा भएन, किनभने अज्ञात परमेश्वर हो। अब म अलिकति रोचक कुरा तपाईँलाई बताउँछु। अज्ञात परमेश्वर चाहिँ कसरी सुरु भयो त भन्दा म थोरै बताउँदछु। अज्ञात परमेश्वर कसरी सुरु भयो भने एकजना ठुलो मान्छे, एकजना एथेन्सको मान्छेले एक दिन दर्शन देखेछ। त्यो दर्शन देख्दाखेरि चाहिँ सहरभरि भेडाहरू आएका के, सहरभरि भेडै भेडा आएका रहेछन् दर्शनमा राति सपनामा। अनि त्यसपछि आएर सहरभरि भेडै भेडा भेडै भेडा आएका, अनि सबै सहरका घरहरू त सबै मन्दिरै मन्दिर भएका रहेछन्, सबै मन्दिरै मन्दिर भएका रहेछन्। सबै मन्दिरको छेउमा एउटा खोपेको चिज रहेछ, खोपेको वेदी रहेछ। त्यो खोपेको वेदीमा चाहिँ के भनेर लेखेको रहेछ त भन्दाखेरि अननोन गड भनेर, अज्ञात परमेश्वर, नजानिएका परमेश्वर भनेर लेखेर त्यहाँ चाहिँ के भने मन्दिर होइन, मूर्ति पनि होइन, वेदी मात्रै छ र लेखेको मात्रै छ, त्यो खोपेर लेखेको मात्रै छ। भनेपछि ती भेडाहरू चाहिँ किन ल्याएका रहेछन् त भन्दा बलिदान दिन, देउतालाई बलिदान दिन ल्याएका रहेछन्। अनि बलिदान दिन ल्याएका रहेछन् त ती देउता, ती भेडाहरू त आफै जानेका रहेछन् ती भेडाहरूले। अनि आफ्नो बलिदान कहाँ कहाँ कुन कुन मन्दिरमा कुन कुन देवताको लागि बलिदान हुन आएको भनेर ती भेडाहरूलाई थाहा हुँदो रहेछ र त्यहाँ त्यहाँ आएर उनीहरू लम्पसार परेर सुतिदिँदा रहेछन् त्यही त्यही देवताको छेउमा, त्यही त्यही मन्दिरको छेउमा। अनि त्यसपछि आएर चाहिँ के भनेदेखि कतिपय भेडाहरू त न देवताको छेउमा सुते न मन्दिरको छेउमा सुते, कहीँ पनि सुतेनन्। तिनीहरू चाहिँ कहाँ सुते त भन्दा मन्दिरभन्दा पनि अलि टाढा, देउताभन्दा पनि अलि टाढा केही पनि नभएको ठाउँमा उनीहरू गएर सुते। प्रियजनहरू, अनि त्यो सपना दर्शनको कुरा हो। अनि त्यसपछि आएर बलिदान दिने मान्छेले चाहिँ के गर्दो रहेछ त भन्दा जुन जुन भेडा जहाँ जहाँ सुतेको छ, जुन जुन भेडा जहाँ जहाँ बसेको छ, त्यो त्यो भेडालाई त्यही त्यही मन्दिरमा बलिदान दिँदो रहेछ। अब त्यो मन्दिरमै नबसेकोलाई चाहिँ कहाँ बलिदान दिने त भन्दा ला अब यिनीहरू चाहिँ कहाँ यहाँ बसेका होलान्, के को लागि बलिदान दिन, बलिदानको लागि यिनीहरू तयार भएर बसेका होलान् भनेर तिनीहरूले दर्शनमा त्यो देखाइएको रहेछ। अनि त्यसपछि आएर ल यहाँ यिनीहरू त कुन देउताको लागि बसे बसे थाहा छैन, भइगयो यिनीहरू बसिहाले, यिनीहरूको नि बलिदान दिउँ, तर त्यो देउता त हामीलाई थाहा छैन कुन चाहिँ हो कुन चाहिँ हो भनेपछि त्यहाँ बलिदान चाहिँ दिए, वेदी बनाए। अनि त्यसपछि ढुङ्गामा कुदेर लेखे अननोन गड भनेर, अननोन गड भनेर लेखे, अज्ञातका परमेश्वर भनेर चाहिँ उनीहरूले लेखिसकेपछि हो त्यो अज्ञातका परमेश्वरलाई पनि उनीहरूले के गर्दै थिए, पूजा गर्दै थिए, तर भिन्न प्रकारले, मूर्तिको हिसाबमा होइन, अनि भिन्न प्रकारले। त्यहाँ अज्ञात भनेपछि के मूर्ति हुनु भएन, अज्ञात भनेपछि कस्तो मूर्ति बनाउने थाहा भएन, नामै त अज्ञात भनेपछि न त्यहाँ लेखे मात्रै, कुदेर लेखे मात्रै। अनि त्यसपछि त्यो पनि उनीहरूले समावेश गरिसकेपछि अनि हो त्यो दर्शनपछि मानिसहरूले हरेक मन्दिरको छेउमा एउटा अर्को पनि वेदी बनाउन लागे, त्यो चाहिँ अज्ञात परमेश्वर भनेर। अब पावलले के भन्दैछन् त भनेदेखि यहाँनिर आएर भन्दैछन् पावलले, त्यो अज्ञात परमेश्वर चाहिँ को हो त? त्यो अज्ञात परमेश्वर चाहिँ को हो त? हो तपाईँ चिन्नु भएको छ त्यो अज्ञात परमेश्वर, त्यो तपाईँले पुजेको त्यो वेदी बनाएको अज्ञात परमेश्वर चाहिँ मैले पो चिनेको छु, मैले हो त्यही अज्ञात परमेश्वर। तपाईँले चिन्नु भएन परमेश्वरलाई, त्यो अज्ञात परमेश्वर तपाईँको आफ्नो आफ्नो मूर्तिलाई चिन्नुभयो, त्यो अज्ञातलाई चाहिँ चिन्नु भएन। को हो त त्यो अज्ञात परमेश्वर भनेर म सुनाउन आएको, भन्न आएको भन्दाखेरि त उनीहरूलाई त एकदम त जोस भयो सुन्नलाई, ए को रहेछ त हामीले सयौँ वर्षदेखि पूजा गरिराखेको अननोन गड भनेर पूजा गरिरहेको छ, को हो त त्यो भनेर उनीहरूलाई कौतूहलता भयो। जब कौतूहलता भइसकेपछि अनि त्यसपछि उसले के गर्छ भन्दाखेरि यो परमेश्वरको सुसमाचार सृष्टिदेखि सुनाउन लागेको कुराहरू हामीले यहाँबाट पाएका छौँ। त्यसैले उसले चौथो पोइन्टमा के भन्छ त भन्दा हामी परमेश्वरका सन्तान हौँ। कुन चाहिँ परमेश्वरका सन्तान हो? त्यही अज्ञात परमेश्वरका सन्तान। त्यो अज्ञात परमेश्वर चाहिँ को हो त? हामी उहाँका सन्तान हौँ, किनभने त्यही तपाईँले मानेको अज्ञात परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ, जसले यो तपाईँले बनाएको मूर्तिहरू के को फलामको, माटोको, ढुङ्गाको के को बनाउनु भएको छ, ती सबै फलाम, माटो, ढुङ्गा आदि इत्यादि सुनहरू बनाउने त्यही सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यसकारण तपाईँले त उहाँलाई चिन्नु नै भएन। अनि चिन्नु नभइसकेपछि परमेश्वरले के गर्नुभयो त भन्दाखेरि मलाई यो बारेमा बताउन पठाउनु भयो। त्यो अज्ञात परमेश्वरलाई मैले चिनेको छु, उहाँ स्वयं मसँग बोल्नु भएको छ, उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ भनेर चाहिँ उसले चाहिँ के भनेदेखि एथेन्सवासीहरूलाई भनेको कुराहरू छ। अनि उसले अगाडि भन्दैछ चौथो पोइन्टमा कि हामी परमेश्वरका सन्तान हो। को परमेश्वर? त्यही अज्ञात परमेश्वरका सन्तान। तपाईँले अज्ञात भन्नुभएको छ, तर उहाँ चाहिँ सृष्टिकर्ता भएर पनि हामीभन्दा टाढा त बस्नुभएको छैन। तपाईँले नचिनेको मात्रै हो, नदेखेको मात्रै हो। अब तपाईँलाई देखाउन भएर म आएको छु भनेर चाहिँ पावलले यसो भनिसकेपछि एथेन्सका मानिसहरूले के गरे त भन्दा खुसियाली गरेको कुराहरू हामी पाउँदछौँ। पावलले अनि भनेको कुरामा उनीहरू त खुसी त भए, तर त्यो खुसी चाहिँ धेरै बेरसम्म टिकेको छैन प्रियजनहरू। किन त भन्दाखेरि हामी हेरौँ पावलले के भने त भन्दा हामी परमेश्वरका सन्तान हौँ, हामीले ईश्वरीय प्रकृति वा सुन वा चाँदी वा ढुङ्गा जस्तै भनेर उहाँलाई सोच्नु हुँदैन। उहाँ मूर्ति होइन, उहाँ सुन होइन, उहाँ चाँदी होइन, उहाँलाई मान्छेले बनाउन सक्दैन, सक्छु भनेर सोच्नु हुँदैन। पावलले तिनीहरूलाई हामी उहाँका सन्तान भएको हुनाले परमेश्वरप्रतिको हाम्रो आज्ञाकारिताको जिम्मेवारी भएको बताए। पूजाको जिम्मेवारी भनेको आज्ञाकारिताको जिम्मेवारी हो भनेर उनले बताएका छन्। यसरी मन्दिरभित्र राखेर पूजा गर्नुभन्दा उहाँको आज्ञाकारी भएर जीवन जिउनु चाहिँ छोराको कर्तव्य भएको जस्तै हामी उहाँका सन्तान भएको हुनाले हाम्रो कर्तव्य उहाँको आज्ञाकारी भएर जीवन जिउनुपर्छ। अनि उहाँले चाहिँ के गर्नुहुन्छ भन्दा आफ्नो सृष्टिलाई प्रेम गर्नुहुन्छ भनेर यो कुराहरू त्यहाँ बताए। अनि उनले बताउँदैछन् कि हामी उहाँका सन्तान भएकोले हामी परमेश्वरको बारेमा सही विचार राख्न जिम्मेवारी हामीहरू छौँ। अर्थात् परमेश्वरलाई हामीले कस्तो परमेश्वर हुनुहुन्छ त भनेर बुझ्नको लागि हामीलाई परमेश्वरले जिम्मेवारी ठहराउनु भएको छ, दायित्व बनाउनु भएको छ, हामीले त्यो गर्नुपर्छ। त्यसैले सुन वा चाँदी वा ढुङ्गाले परमेश्वरलाई प्रतिनिधित्व गर्न सकिन्छ भन्ने गलत विचारलाई अस्वीकार गर्नुपर्छ। त्यागिदिनुहोस् आजदेखि, त्यहाँ परमेश्वर छैन भनेर चाहिँ उसले चाहिँ के भनेदेखि भनिराखेको अवस्था छ एरियोपागसको काउन्सिलमा।
त्यसपछि भन्दैछ एथेन्सवासीहरूले तिनीहरूको वेदीको शिलालेखमा स्वीकार गरेका छन्। के स्वीकार गरेका छन् भनेदेखि परमेश्वर प्रति अनभिज्ञ भनेर भनेको छ नि त। भन्नुको मतलब उसले पावलले के भन्दैछ भने तपाईँले कुन परमेश्वरलाई के परमेश्वरको नाम के दिनुभयो? सबै परमेश्वरको नाम दिनुभयो, एउटा परमेश्वरको नामै दिनु भएन। को त त्यो परमेश्वर? अज्ञान के भन्छ, नजानेको परमेश्वर भन्नुभयो, अनभिज्ञ को हो को तपाईँले चिनेकै छैन। अनि पावलले उनीहरूको अज्ञानता जुन छ त्यो अज्ञानताको प्रमाण दिइरहेका छन्। अनि उसले यस्तो अज्ञानतालाई प्रमाण दिइराखेका छन् कि त्यो परमेश्वर जुन परमेश्वर तपाईँले नचिनेको भनेर भनिएको छ त्यो परमेश्वर चाहिँ साँच्चै सृष्टिकर्ता हो। तपाईँले पूजा गरेको कुन चाहिँ परमेश्वरले सृष्टि गरेको होला भन्नुहोस् त भन्दा कसैले पनि होइन, कसैले पनि छैन त्यहाँ पुराणमा हिसाब के कुरा गर्दाखेरि। तर चाहिँ सृष्टि गर्ने तपाईँको परमेश्वर हो होइन, सृष्टि गर्ने त त्यो परमेश्वर हो जसलाई तपाईँले चिनेको छैन। त्यस कारणले गर्दाखेरि तपाईँले उहाँलाई चिन्नुपर्छ अनि हामी किनभने उहाँका सन्तानहरू हौँ भनेर चाहिँ उसले बताएको कुराहरू पाउँदछ। त्यसपछि अर्को एपिसोडमा हामी हेर्दछौँ कि भोलिको दिनमा हामी हेर्नेछौँ त्यसपछि के हुन्छ त भन्दाखेरि प्रभु येशूको बारेमा उसले बताउँदछ। प्रभु येशूको बारेमा बताइसकेपछि त्यहाँ एउटा यस्तो पोइन्ट आउँदछ, यस्तो कुरो उसले बताउँदछ पावलले। त्यसरी ध्यान दिएर सुनेका मानिसहरू त्यो कुरा सुनेपछि जुरुक्कै भइहाल्छन्, चुप भनिहाल्छन्, तपाईँ नबोल्नुहोस्, अब एनफ is enough, अब चुप, यो कुरा म सुन्न सक्दिनँ भनेर चाहिँ उनीहरूले के गर्छन् त भन्दा स्टपै गर्छन्। अनि त्यहाँबाट पावल चाहिँ के गर्नु परेको छ त भन्दाखेरि त्यहाँबाट चाहिँ काउन्सिलबाट बोल्दा बोल्दैको पावल फुत्त निस्किएर लुसुक्क लागेर आफ्नो बाटो हिँडिहाल्नु परेको छ प्रियजनहरू। त्यो चाहिँ के चिज त्यस्तो छ त प्रियजनहरू? यस्तो एउटा चिज पावलले यसपछि त्यो सम्बोधनमा भन्दैछ। यहाँ उसले चौथो पोइन्टमा भन्दैछ हामी परमेश्वरका सन्तान हौँ, त्यसकारण तपाईँहरूले अज्ञानताको अज्ञान परमेश्वर अथवा ज्ञान अथवा हामीलाई थाहा नभएको अनभिज्ञ परमेश्वर भनेको चाहिँ सृष्टिकर्ता परमेश्वर हो। त्यो सृष्टिकर्ता परमेश्वर भनेको चाहिँ यो हो अनि उहाँ चाहिँ यस्तो हुनुहुन्छ भनेर उसले प्रभु येशूको बारेमा सुसमाचार सुनाएको कुराहरू पाउँदछौँ। प्रभु येशूको बारेमा सुसमाचार सुनाउँदै गर्दा सबै मान्छे सुन्दै थिए, तर सुनाउँदै गर्ने क्रममा बीचमा यस्तो एउटा शब्द बोलेको छ। त्यो शब्द सुनिसकेपछि त्यहाँका मानिसहरू के गरे त भन्दा खलबल गर्न थाले, चुप भन्न थाले, नबोल भन्न थाले। कतिजनाले पछि सुनुला तिमीसँग, अब यो यहाँभन्दा उता नबोल, भयो भयो भयो, स्टप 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 भनेर उनीहरू कराउन थाले। अनि त्यसपछि त्यहाँ एउटा खैला बैलाको वातावरण सुरु भयो। खैला बैला वातावरण सुरु भएपछि पावल त्यहाँबाट खुसुक्क निस्किएर के गर्यो त भन्दाखेरि बाहिर निस्क्यो। बाहिर निस्केपछि उसँग कोही कोही मानिसहरू जसले उसले भनेको कुरा पत्याएका थिए ती मानिसहरू पनि उसको पछि पछि लागेर ऊ हिँडेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसकारणले हाम्रा कतिपय दाजुभाइ दिदीबहिनीहरूले परमेश्वरलाई देखेको छैन, अज्ञानै छ। बिहान पनि म के भन्दै थिएँ भनेदेखि हामी किन पूजा गर्छौँ? एउटालाई पूजा गर्छौँ अनि फेरि अर्कोलाई पनि पूजा गर्छौँ, फेरि अर्कोलाई पनि गर्छौँ, फेरि अर्को नयाँ बनाएर पनि गर्छौँ, फेरि अर्कोलाई पनि गर्छौँ, फेरि अर्कोलाई पनि गर्छौँ। किन एउटैलाई गर्दैनौँ? तर पनि भन्छौँ ईश्वर त एउटै हुनुहुन्छ, तर पनि भन्छौँ स्वर्ग जाने त बाटो फरक फरक छ, तर जाने चाहिँ स्वर्गमा हो। किन? किनभने एउटैलाई हामी इसाईहरूले कसलाई पूजा गर्छौँ? एउटै परमेश्वरलाई। हामी दायाँ र बायाँ अर्को कोही छ कि विकल्प भनेर हेर्छौँ? हेर्दैनौँ। छ भने येशू, छैन भने येशू भनेर हामी पुरा समर्पित भएको होइन। छ भने येशू, छैन भने येशू, जेसुकै होस् हामी येशूमै समर्पित भनेर जेसुकै हाम्रो लाइफ दियो अब येशूलाई भनेर हामी एउटै परमेश्वरमा समर्पित भएको होइन। तर हामीले यहाँ भए यसलाई पूजा गर्छु, यसले केही अलिकति सकेन भने यसले सक्छ कि भनेर यसलाई पनि गर्छु, सबैलाई पूजा गर्छु। अनि उसले अलिकति, उसले अलिकति, उसले अलिकति, उसले अलिकति गर्दा गर्दै धकेल्दा धकेल्दै स्वर्ग त पुर्याउला नि। सबै एउटैले त सक्ने रहेनछ, सबैजना मिलेर त थामेर लगेर स्वर्गमा लग्देला नि भन्ने आशाले, किनभने नर्क जाने को इच्छा गर्छ र स्वर्गै जाने इच्छा गर्छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि किन त्यस्तो हुन्छ त भन्दा अज्ञात भएर, कन्फ्युज भएर, भ्रम परेर, विकल्प खोजेर, अज्ञात भएर, किनभने उनीहरूलाई चाहिँ के भने कुन चाहिँले सिधै स्वर्ग लान्छ त भन्ने कुराहरू कन्फर्म नभएपछि यसले लान्छ कि यसले अलि माथि लान्छ होला, अब यसले लान्छ कि यसले अलि माथि लान्छ होला, यसले लान्छ कि यसले अलि माथि लान्छ होला भन्दा भन्दा हामी हजारौँलाई पूजा गर्नेतिर लागेका हुन्छौँ, तर ती कुनैले पनि गर्न सक्दैन। अज्ञात हामीलाई भएको हुन्छ। हाम्रो समाजमा पनि अज्ञान भएको छ, अनभिज्ञ भएको छ। त्यो अनभिज्ञतालाई हामीले चिर्नुपर्छ। जसरी पावलले भनेको छ कि चाहिँ के भनेदेखि तपाईँले पूजा गरेका अज्ञात परमेश्वर हुनुहुन्छ, उहाँ नै के हो त भन्दाखेरि उहाँ नै के हो त भन्दा साँच्चैको परमेश्वर हुनुहुन्छ भनेर उसले बताएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण प्रियजनहरू, आजको वचनको शीर्षक चाहिँ के रहेछ त भन्दा अज्ञात देवता सर्वज्ञानी परमेश्वर। अज्ञात देवता को रहेछ त? सर्वज्ञानी परमेश्वर, सबै कुरा जान्ने, अथवा अज्ञात देवता सृष्टिकर्ता परमेश्वर हुनुहुँदो रहेछ। अज्ञात देवता को हुँदो रहेछ? सृष्टिकर्ता परमेश्वर। त्यसकारण उनीहरूले किन त्यहाँ वेदी मात्रै बनाए, किन त्यहाँ चाहिँ के भने मूर्ति बनाएनन् त भन्दाखेरि उनीहरूले मूर्ति नै बनाउन आएन त्यो अज्ञात बनिसकेपछि। त्यस कारणले गर्दा योबाट हामी बुझ्दछौँ कि हाम्रा परमेश्वर मूर्ति पूजा चाहनुहुन्न। त्यस कारणले अज्ञात भनेपछि त्यही नै अज्ञात देवता, सर्वज्ञानी, सर्वश्रेष्ठ अनि सृष्टिकर्ता परमेश्वरै हुनुहुन्छ भनेर चाहिँ एथेन्सवासीहरूलाई त्यहाँ चाहिँ बुझाएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण प्रियजनहरू, हामीहरूले पनि कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई अज्ञात ज्ञानै छैन, को हो को, कुन चाहिँले हो, कुन चाहिँले हो। मेरो बुवा पण्डित भएर पनि लास्ट अवस्थामा उहाँले भन्नुभएको थियो, यो फोटा मूर्ति पूजा गरेर फाइदा छैन। म एउटै शब्द एउटै सेन्टेन्स बोलिरहेको छु है, मैले बनाएर भनेको होइन। यो फोटा मूर्ति पूजा गरेर फाइदा छैन, ठ्याक्कै त्यही सेन्टेन्स भनेको थियो। त्यस कारणले गर्दा एउटा पण्डितलाई त कन्फर्म छैन भने आज कतिजना पण्डितजीहरूलाई सोध्नुहोस् त, अह कसैले पनि भन्न सक्दैन, ज्ञान उनीहरूलाई कन्फर्म भन्न सक्दैन। मेरै आफ्नो दाजुहरूले पनि भन्न सक्दैनन् कि उनीहरू पण्डित त्यहीँ गर्छन्, अह हाम्रो तरिकाले त पूजा गर्ने, यसो मुख हातमुख जोड्ने मात्रै हो, अह हाम्रो तरिकाले जिउँदै गर्दा त के गर्नु, समाजमा बस्नु परेकै छ, अब के गर्नु त, अर्को उपाय छैन, अनि के गर्नु त भनेर जिएको हो। तर यो बाटोबाट स्वर्गमा जाने कुरा चाहिँ हामीलाई बिल्कुलै आशा छैन भनेर उहाँहरूले भन्नुभएको अवस्था छ प्रियजनहरू। अनि तपाईँ के भन्नुहुन्छ? म त ढुक्कसँग भन्छु, म त यही बाटोबाट जाँदछु, यही बाटोबाट म स्वर्गमा पुग्ने बाटो यही हो, यसै यही बाटोलाई पक्रेको छु, अब यसलाई छोड्दिनँ, किनभने यही परमेश्वरलाई मैले जाने, पहिला अज्ञानतामा थिएँ, पहिला अनभिज्ञमा थिएँ। त्यस्तै हाम्रा दाजुभाइ दिदीबहिनीहरू, म एउटा लेखपढ नगरेको मानिस होइन, लेखपढ गरेको मानिस भएर पनि साँचो परमेश्वरलाई चिन्न नसकेर म अनभिज्ञ भ्रममा थिएँ। प्रियजनहरू, आज लेखापढा नगरेको मानिसहरूले त झन् कति भ्रममा परेको होला। त्यस कारणले हामीलाई यो कुरा चिर्नुपर्छ, भन्नुपर्छ कि अज्ञात परमेश्वर तपाईँले जो चिनेकै छैन, यो के हो, नत्र भने किन तपाईँले यतिका धेरै पूजा गरेको, विकल्प खोजेको होइन त? हामी त विकल्पै खोज्दैन, एउटै परमेश्वर, किनभने हामी त्यहीँ विश्वास छ, त्यहीँ भरोसा छ, जिन्दगी त्यहीँ भरोसा छ, त्यो ज्ञात हामीलाई भइसकेको छ। अनि तपाईँ अज्ञात भएको कारणले गर्दाखेरि विकल्प खोज्नुहुन्छ। त्यसकारण विकल्प बिनाको एकदम अल्टिमेट अन्तिममा चाहिने स्वर्गमा लाने परमेश्वर उहाँ नै हुनुहुन्छ, सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ, प्रभु येशू भएर मानव रूपमा आउनुभएको हाम्रो पालनकर्ता, हामीलाई उद्धारकर्ता परमेश्वर उहाँलाई नै समात्नुपर्छ, उहाँकै नजिकमा आउनुपर्छ, उहाँकै मार्गमा हिँड्नुपर्छ भनेर हामीले यसरी मानिसहरूलाई अज्ञानता अनभिज्ञ भएको परमेश्वरको बारेमा हामीले जसरी पावलले सिकाएको छ एथेन्सवासीहरूलाई, त्यस्तै गरी हामीले पनि सिकाउनु पर्छ। हुन्छ, आजको वचनले तपाईलाई जोस र जागर दिएको हुनुपर्छ, किनभने मानिसहरूलाई अज्ञानतामा फसेका छन्, अनभिज्ञतामा फसेका छन्, कुन चाहिँले हो त मलाई स्वर्गमा लाने भनेर चाहिँ अज्ञानतामा फसेको हुनाले अब उनीहरूलाई त्यो अज्ञानतालाई चिरेर ज्ञानको मार्गमा ल्याउनु पर्दछ प्रियजनहरू। हुन्छ, यो काम तपाईँहरूले गर्नुहुन्छ भन्ने आशा छ। यो वचन तपाईँहरूले धेरै साथीहरूलाई सेयर गर्नुहोस् ताकि उहाँहरूलाई पनि मानिसहरू अज्ञानतामा फसेका मानिसहरूलाई चाहिँ भ्रम चिरेर ज्ञान सही मार्गमा आउनको लागि, ल्याउनको लागि काम हुन सकेको होस्। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर पिता, आज हामीले चिनेका छौँ, जानेका छौँ, मानिसहरू, धेरै मानिसहरू प्रभु तपाईँलाई चिन्न सकेका छैनन् र अनभिज्ञ भएका छन् अनि त्यस्तै भ्रमपूर्ण अवस्थामा छन्। परमेश्वर पिता, उनीहरूलाई प्रभु तपाईँ परमेश्वरको शक्तिले हामी सबै सुन्नेहरूलाई, यो भिडियो सुन्नेहरू सबैलाई यो शक्ति ज्ञानहरू दिनुहोस् ताकि उनीहरूले त्यो अज्ञानताको भ्रममा रुमलिएका मानिसहरूको भ्रमलाई चिरेर ज्ञानको मार्गमा ल्याउनु, अर्थात् प्रभु येशूको मार्गमा ल्याउनु, अर्थात् कुनै अरू चाहिँ धेरैमा विश्वास होइन, एउटैले मात्रै के भन्छ भनेदेखि स्वर्गमा लान सक्छ भनेर सृष्टिकर्ता परमेश्वरलाई विश्वास गर्ने वातावरण बन्न सकोस् भनेर हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। सबै हामीलाई चलाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना छ। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।